नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज जेठ 3 गते मंगलबार। विशेष गरी स्थानीय तह निर्वाचनको मतगणना सम्बन्धी सम्पूर्ण जानकारी, कसले कहाँ जिते त, मतगणना जारी रहेको मतगणना स्थलको अवस्थाको बारेमा जानकारी अनि आज दिनभरि कहाँ के भयो के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला अनि हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ त तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। समाचार सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। काठमाडौँको मेयरमा बालेन शाहलाई 5058 मतको अग्रता। गंगादेवमा पराजित भएपछि माओवादी नेता खत्रीले दिए राजीनामा। तुलसीपुरको वडा नम्बर 17 मा मतदान जारी। ताप्लेजुङमा मतगणना सकियो, 6 पालिकामा गठबन्धन विजयी। स्याङ्जा आँधी खोलाको अध्यक्ष र उपाध्यक्षमा एमाले विजयी। बाबुराम भट्टराईको टिप्पणी, एउटा खराबले जितेको ठाउँमा अर्को खराबलाई भोट हाल्दैछन्। पोखरा महानगरपालिका सत्ता गठबन्धनका उम्मेद्वारले बढाए मतान्तर। निर्वाचन स्थगित भएको बुढीनन्दा 8मा मतदान सुरु। सुदूरपश्चिम प्रदेशका 45वटा स्थानीय तहमा मतगणना सकियो, कसले कहाँ जिते त? मोरङको मिक्लाजुङमा एमालेको गढ भत्कियो, अध्यक्षमा काङ्ग्रेस र उपाध्यक्षमा माओवादी। विराटनगरमा गठबन्धनको फराकिलो अग्रता कायमै। माधव नेपाल भन्छन् आत्तिनु पर्ने छैन तर समीक्षा गरिन्छ। बिरामी पर्न थाले निर्वाचन अधिकृतहरू। भोजपुर नगरपालिकाको मेयरमा काङ्ग्रेसका आले विजयी। बागलुङको ढोरपाटन नगर प्रमुखमा एमालेका नेपाली पुनः विजयी। चितवनमा प्रहरी प्रशासकको आडमा पैसा बाँडियो, ईश्वर पोखरेल। स्याङ्जाको बिरुवा गाउँपालिकाको अध्यक्षमा एमाले विजयी। प्रधानमन्त्री देउवाका भाइ प्रेम बहादुरको निधन। अछामको तुर्मा खाँदमा एमाले विजयी। विवादपछि तिलोत्तमाको मतगणना अवरुद्ध। गुल्मीको मुसिकोट नगरपालिकामा एमाले विजयी। भरतपुरमा भुइँकटरको भोट र राप्रपाको साथ सुखद देखिएन एमालेलाई। 235 स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक, कहाँ कसले जिते त? बेसी सहरको मेयर र उपमेयरमा एमाले विजयी। र आजदेखि संसदको बजेट अधिवेशन 2 अध्यादेश पेश हुने। अब सुन्नुहोस् पूरा समाचार। काठमाडौँ महानगरपालिकाको जारी मतगणनामा मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 5058 मतको अग्रता बनाएका छन्। सुरुवातदेखि नै अग्रता लिइरहेका शाहले यो समाचार तयार गर्दै गर्दाको पछिल्लो मत परिणाम अनुसार 10,899 मत पाएका छन्। उनलाई पछ्याइरहेका नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले 5841 मत पाएका छन् भने तेस्रो स्थानमा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 5114 मत प्राप्त गरेकी छिन्। स्थानीय तहको निर्वाचनमा आफू पराजित भएपछि नेकपा माओवादी केन्द्रका वीरबहादुर खत्रीले राजीनामा दिएका छन्। लुम्बिनी प्रदेश उपाध्यक्ष समेत रहेका खत्रीले गंगादेव गाउँपालिकाको इन्चार्जबाट राजीनामा दिएका हुन्। निर्वाचनमा गंगादेव गाउँपालिका माओवादी केन्द्रलाई जिताउन नसकेको कारण नैतिकताको आधारमा राजीनामा दिएको खत्रीले दिएको राजीनामा पत्रमा उल्लेख गरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 17मा आज मतदान भइरहेको छ। नेकपा एमालेका तर्फबाट वडा नम्बर 17 को वडा अध्यक्ष उम्मेद्वार लबरू चौधरीको मृत्यु भएपछि वैशाख 30 गतेका लागि तोकिएको मतदान जेठ 3 गते आज मंगलबार भइरहेको हो। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजेसम्म हुने निर्वाचन कार्यालयले जनाएको छ। ताप्लेजुङका 6 स्थानीय तहमा गठबन्धनले जितेको छ। 9 स्थानीय तह रहेको यहाँ गठबन्धन तर्फबाट नेपाली काङ्ग्रेसले एक नगरपालिका सहित 4 स्थानीय तहमा जित हासिल गर्यो भने माओवादी 2वटा गाउँपालिकाको अध्यक्षमा निर्वाचित भयो। एमाले 3 स्थानीय तहको प्रमुख जितेको छ। जिल्लाको एकमात्र पुङलिङ नगरपालिकामा नेपाली काङ्ग्रेसका अमिर मादेनले नेकपा एमालेका छत्रपति प्याकुरेललाई 2286 मतको अन्तरले पराजित गरेका छन्।
आदिखोला गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमाले विजयी भएको छ। नेकपा एमालेका विश्वनाथ पौडेलले नेपाली काङ्ग्रेसका प्रेमराज पौडेललाई पराजित गर्दै विजयी भएका हुन्। विश्व 826 मतले अग्रता लिँदै अध्यक्षमा विजयी भएका हुन्। उनले 5177 मत पाउँदा प्रेमराजले 4351 मत पाएका थिए। उपाध्यक्षमा सीता थापाले 5273 मत पाउँदा उनका प्रतिस्पर्धी नेकपा एकीकृत समाजवादीका रामचन्द्र पौडेलले 3217 मत पाए। थापा र पौडेल बीच 1456 मतको अन्तर रहेको छ। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जनता स्थापित दलहरूसँग सन्तुष्ट नभएको बताएका छन्। स्थानीय तहको निर्वाचन अन्तर्गत देशभर मत परिणाम धमाधम सार्वजनिक भइरहेका बेला नेता डाक्टर भट्टराईले स्थापित दलहरूसँग नै जनता असन्तुष्ट रहेको बताएका हुन्। नेता भट्टराईले जनताको एउटा खराबले जितेको ठाउँमा अर्को खराबलाई वा नयाँ व्यक्तिलाई भोट दिएको प्रतिक्रिया दिएका छन्। समग्र समीक्षा हुँदै गर्ला, तर अहिलेसम्मको प्रवृत्तिबाट भन्न सकिन्छ जनता स्थापित दलहरूबाट सन्तुष्टि छैनन्। नो भोटको प्रावधान नहुँदा र सत्तामा शून्यता हुन नसक्ने हुँदा पहिले एउटा खराबले जितेको ठाउँमा भक्तपुर बाहेक अहिले अर्को खराबलाई वा नयाँ व्यक्तिलाई हाल्दैछन्। दुखद कुरा, विकल्प पनि छैन, उनले ट्विटरमा लेखेका छन्। पोखरा महानगरपालिकामा सत्ता गठबन्धनका उम्मेद्वारले अग्रता देखाएका छन्। यो समाचार बनाउँदै गर्दाको समय अवधिसम्म 21,960 मत गणना हुँदा सत्तारूढ गठबन्धनबाट प्रमुख पदका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 9,165 मत प्राप्त गरेका छन्। यसैगरी नेकपा एमालेका प्रमुख पदका उम्मेद्वार कृष्णबहादुर थापाले 7,774 मत प्राप्त गरेका छन्। गठबन्धनका आचार्य 1,391 मतले अगाडि रहेका छन्। उपप्रमुखमा गठबन्धनबाट नेपाली काङ्ग्रेसकी उम्मेद्वार कोपिला राणाभाट 9,461 मतसहित अघि छिन् भने एमालेकी मन्जुदेवी गुरुङले 8,831 मतसहित उनलाई पछ्याइरहेकी छिन्। राणाभाटले 630 मतले अग्रता हासिल गरेकी छिन्। बुढीनन्दा नगरपालिका 8 को पिस क्रिएटर जोन एकाडेमी मतदान स्थलमा स्थगित भएको मतदान कार्य जेठ 3 गते आज नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र भित्री घेरामा म्यादी प्रहरीको कडा सुरक्षाका बीच सञ्चालन गरिएको छ। वैशाख 30 गते मतदान स्थलमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच विवाद उत्पन्न भई झडप भएपछि मतदान स्थगित भएको थियो। जेठ 3 गते आज मंगलबार बिहान 7 बजेदेखि सुरु गरिएको पिस क्रिएटर जोन एकाडेमीमा रहेको क र ख मतदान केन्द्रमा 864 जना मतदाता रहे पनि 136 मत मात्र खसेर विवाद सुरु भएपछि मतदान स्थगित गरिएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख नवराव अवस्थीले बताएका छन्। गत वैशाख 30 गते भएको स्थानीय तह सदस्य निर्वाचनको मतगणना जारी छ। सुदूरपश्चिम प्रदेशका 88वटा स्थानीय तहमध्ये अहिलेसम्म 45वटाको मतगणना सम्पन्न भएको छ। 9 जिल्लाका 45वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको हो, जसमा नेपाली काङ्ग्रेसले 19 पालिका जितेको छ भने नेकपा एमाले 16, माओवादी केन्द्रले 9 पालिकामा जित निकालेको छ भने स्वतन्त्रले 1 पालिका जितेको छ। मोरङको मिक्लाजुङ गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेद्वार 43 वर्षीय बबी कुमार राई र उपाध्यक्षमा माओवादी केन्द्रका दिनेश पौडेल निर्वाचित भएका छन्। आज बिहान सार्वजनिक मत परिणाम अनुसार राईले अध्यक्षमा 8253 मत र पौडेलले उपाध्यक्षमा 5626 मत ल्याएर निर्वाचित भएका हुन्। अघिल्लो स्थानीय तहको निर्वाचनमा एमाले अध्यक्ष र उपाध्यक्ष जितेको गाउँपालिकामा यसपटक गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। एमाले मिक्लाजुङ आफ्नो गढको रूपमा लिने गरेको गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षमा हार भएको छ। यहाँका एमालेका उम्मेद्वार नरेन्द्र प्रसाद ढुङ्गेल अध्यक्षमा पराजित भएका छन्। विराटनगर महानगरपालिकामा गठबन्धनबाट प्रमुखको उम्मेद्वार बनेका नागेश कोइरालाले फराकिलो मतान्तर बनाइरहेका छन्। यो समाचार तयार गर्दै गर्दाको पछिल्लो मत परिणाम अनुसार 28,089 मतगणना हुँदा कोइरालाले हालसम्ममा 9,000 मत पाएका छन् भने उनका प्रतिस्पर्धी एमालेका सागर थापाले 6,667 मत ल्याएका छन्। निर्वाचन अधिकृत कार्यालयका अनुसार स्वतन्त्र उम्मेद्वार उमेश यादवले 2,825 मत ल्याएका छन् भने प्रहलाद शाहले 1888 मत ल्याएका छन्। यस्तै उपप्रमुखमा भने एमालेकी शिल्पा निरला कार्कीले 7646 मत ल्याउँदा गठबन्धनबाट जसपाका अमरेन्द्र यादवले 4844 मत पाएका छन् भने राप्रपाकी बिन्दा कुमारी लुइटेल आचार्यले 2303 मत पाएकी छिन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तह निर्वाचन परिणामबाट आत्तिनुपर्ने नभएको बताएका छन्। आज मंगलबार पार्टी कार्यालयमा मदन स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रारम्भिक चुनावी परिणामबाट आत्तिनु नपर्ने बताएका हुन्। चुनावी नतिजाबाट हामी आत्तिनु पर्ने छैन। प्रारम्भिक चरणमै हामीले हाम्रो पार्टीबाट 500 भन्दा बढी प्रतिनिधि निर्वाचित गरेका छौँ। त्यसमा वडा अध्यक्ष नै 100 नागेका छन्। अध्यक्ष नेपालले भने 15 देखि 20 वटा पालिका प्रमुखमै छन्। उनले पार्टीभित्र र गठबन्धनमा निर्वाचनमा भएको सहकार्यबारे गम्भीर समीक्षा गर्ने भन्दै कतिपय ठाउँमा राम्रो भए पनि अपेक्षित परिणाम प्राप्त गर्न नसकिएको बताएका छन्। वैशाख 30 गते स्थानीय तहको निर्वाचन सकिएपछि मतपत्र सङ्कलन, मुचुल्का बनाउने, सर्वदलीय बैठक बस्ने काम सकेर मतपत्र गन्ने क्रम जारी छ। वैशाख 30 गते निर्वाचन सम्पन्न भए लगत्तै अधिकांश स्थानीय तहका निर्वाचन अधिकृत र मुख्य निर्वाचन अधिकृत सुत्न पाएका छैनन्। मतगणना जारी रहेका सहरी क्षेत्रका स्थानीय तहका मतदान अधिकृतहरू थकान, तनाव आदिका कारण बिरामी पर्न थालेका छन्। एक स्थानीय तहमा एकजना मात्रै मतदान अधिकृत वा मुख्य निर्वाचन अधिकृत रहन्छन्। लामो समयसम्म मतगणना गर्नुपर्ने हुँदा निर्वाचन अधिकृतहरू धमाधम बिरामी पर्न थालेका हुन्। भोजपुरको भोजपुर नगरपालिकाको मेयरमा नेपाली कांग्रेसका कैलाश कुमार आले विजयी भएका छन्। आलेले 5615 मत प्राप्त गरी नगरको मेयर जितेका हुन्। उनका प्रतिस्पर्धी एमालेका भरत कुमार तमाङले 5100 मत मात्र प्राप्त गरे। नगरको उपमेयरमा नेकपा एमालेकी निर्मला शेर्पा निर्वाचित भएकी छिन्। उनले 5500 मत ल्याउँदा कांग्रेसकी ममिता राईले 5133 मत पाएकी छन्। बागलुङको ढोरपाटन नगरपालिकाको नगर प्रमुखमा नेकपा एमालेका देवकुमार नेपाली पुनः विजयी भएका छन्। गठबन्धनका उम्मेद्वार नेकपा माओवादी केन्द्रका चन्द्रलाल अर्याललाई 600 मतले पराजित गर्दै नेपाली दोस्रो कार्यकालको लागि नगर प्रमुखमा निर्वाचित भएका हुन्। नेपालीले 5735 मत प्राप्त गर्दा अर्यालले 5135 मत प्राप्त गरेका छन्। उपप्रमुखमा गठबन्धनका धनबहादुर कायत विजयी भएका छन्। कांग्रेसका कायतले 5650 मत प्राप्त गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले पनि जनमतको हिसाबले नेकपा एमाले नै देशको ठूलो पार्टी भएको दावी गरेका छन्। आज मंगलबार पार्टीको पुरानो केन्द्रीय कार्यालय बल्खुमा आयोजित 29औं मदन आश्रित स्मृति दिवसमा उनले यस्तो बताएका हुन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले तत्कालीन राजनीतिमा मुलुकलाई प्रतिगामी दिशातिर लैजान लागि परेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतन्त्रका पक्षधर एकजुट हुन आवश्यक रहेको बताए। उनले स्थानीय तहको निर्वाचनमा नेकपा एमालेको पक्षमा संख्यात्मक रूपमा कम जित आए पनि जनमतको आधारमा नेकपा एमाले नै देशको ठूलो पार्टी भएको बताएका छन्। स्याङ्जाको बिरुवा गाउँपालिका अध्यक्षमा नेकपा एमालेका सूर्य कुमार विजयी भएका छन्। कुँवरले 4872 मत ल्याएर विजयी बन्दा कांग्रेसका डोलराज पोखरेलले 4746 मत प्राप्त गरेका छन्। उपाध्यक्षमा एमालेकै भगवती शर्मा माओवादी केन्द्रका थमनबहादुर गुरुङलाई 1261 मतले पछाडि पार्दै विजयी भएकी छिन्। शर्माले 4937 मत प्राप्त गरेकी छिन् भने गुरुङले 3676 मत प्राप्त गरेका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाका भाइ प्रेमबहादुर देउवाको निधन भएको छ। प्रेमबहादुरको आज मंगलबार बिहान वीर अस्पतालमा उपचारको क्रममा निधन भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकारमा गोविन्द परियारले जानकारी दिए। विगत एक वर्षदेखि बिरामी रहेका प्रेमबहादुरको शवलाई आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने कार्यक्रम रहेको छ। अछामको तुर्माखाँद गाउँपालिकाको अध्यक्षमा नेकपा एमालेका डम्बरबहादुर बीसी 3523 मतसहित विजयी भएका छन्। उनका प्रतिद्वन्द्वी नेपाली कांग्रेसका कर्णबहादुर बुढाले 3493 मत पाए। तेस्रो स्थानमा रहेका माओवादी केन्द्रका मनबहादुर बयकले 3091 मत पाएका छन्। उपाध्यक्षमा एमालेकै विमला कुमारी साई निर्वाचित भएकी छिन्। उनले 3501 मत पाएकी छिन् भने उनकी प्रतिद्वन्द्वी कांग्रेसकी अनुजा कुमार सिंजापतिले 3452 मत पाएकी छिन्।
रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मतगणनाको क्रममा पार्टीका प्रतिनिधिहरूबीच विवाद उत्पन्न भएपछि मतगणनाको काम अवरुद्ध भएको छ। आज मंगलबार जारी मतगणनामा खटिएका तिलोत्तमाका कर्मचारी गणेश गौतमले गणनामा फरक मत निकालेपछि काङ्ग्रेस निकट कार्यकर्ताले नाराबाजी गर्दै मतगणना रोकेका हुन्। गुल्मीको मुसिकोट नगरपालिकाको मेयर र उपमेयरमा एमालेका उम्मेद्वार विजयी भएका छन्। मुसिकोट नगरपालिकाको मेयरमा एमालेका जीवलाल खरेल र उपमेयरमा एमालेकी गंगा श्रेष्ठ निर्वाचित भएका हुन्। मेयरमा खरेलले 7399 र उपमेयरमा श्रेष्ठले 7011 मत ल्याएर विजयी भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। भरतपुर महानगरपालिकामा चारवटा वडाहरूको मत गनेर सक्दा सत्तारूढ गठबन्धनले मेयर पदमा उठाएको माओवादी केन्द्रकी रेणु दाहाल र एमालेका विजय सुवेदीबीच तीव्र प्रतिस्पर्धा रहेको छ। यो समाचार बनाउँदै गर्दाको समय अवधिसम्म चारवटा वडाको अन्तिम मत परिणाम आउँदा रेणु दाहाल सुवेदी भन्दा 29 मतले अगाडि रहेकी छिन्। पछिल्लो पटक मतगणना सकिएको वडा नम्बर 4 एमालेका लागि उत्साहप्रद रहेको थिएन। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ। आज मंगलबार बिहान 6 बजेसम्ममा 235 पालिकाको नतिजा आएको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्म निर्विरोध निर्वाचित समेत गरी नेपाली काङ्ग्रेसले 108, नेकपा एमाले 63, नेकपा माओवादी केन्द्रले 51, नेकपा एकीकृत समाजवादीले 4 र जनता समाजवादी पार्टीले 2 स्थानमा जित हासिल गरेका छन्। लमजुङको बेसी सहर नगरपालिकाको मेयर र उपमेयरमा नेकपा एमाले विजयी भएको छ। मेयरमा गुमान सिंह अर्याल र उपमेयरमा पद्मा गुरुङ निर्वाचित भएका हुन्। अर्यालले 9479 मत ल्याएर मेयरमा निर्वाचित हुँदा उनका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका श्रीकान्त घिमिरेले 7471 मत ल्याए। 2074 सालको स्थानीय तहको निर्वाचनमा पनि अर्याल मेयरमा निर्वाचित भएका थिए। संघीय संसदको वर्षे अधिवेशन आज मंगलबारबाट सुरु हुँदैछ। आज दिउँसो 4 बजे बस्ने बैठकमा 5वटा सम्भावित कार्यसूची रहेका छन्। राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र र मन्त्री परिषद गठन सम्बन्धी पत्रहरूको बेहोरा सभामुख अग्नि सापकोटाले पढेर सुनाउने कार्यतालिका रहेको छ। सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम अध्यक्षता गर्ने सदस्यहरूको मनोनयन गर्ने र दुईवटा अध्यादेश पेश गर्ने कार्यतालिका रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।